नमस्कार, म कृष्ण प्रसाद पौडेलको शुभ दीपावली, लक्ष्मी पूजाको हार्दिक मंगलमय शुभकामना। आज मिति 2082 साल कार्तिक महिना 3 गते सोमबार, तदनुसार अक्टोबर महिनाको 20 तारिक सन् 2025, नेपाल सम्बत 1145 कौलाग, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, कार्तिक कृष्ण पक्षको आज चतुर्दशी तिथि। आज चतुर्दशी तिथि राति 22:21 बेला अर्थात् 2:49 रहनेछ। आज चतुर्दशी तिथि 2:49 रहनेछ। त्यसपछि आज औँसी तिथि लाग्नेछ। औँसी तिथि आज सायंकालमा बेलुका लाग्ने हुनाले आज लक्ष्मी पूजाको दिन महत्त्वपूर्ण दिन, बेलुका लक्ष्मी पूजाको लागि अति उत्तम दिन आज रहेको छ। र आज हस्ता नक्षत्र, वैधृत योग, चतुष्पद, करण आनन्द आदि योगमा आज वज्र योग परेको छ भने सूर्योदय बिहान 6:07 रहेको छ भने सूर्यास्त 5:28 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा आज कालो, निलो, खैरो र सेतो वस्त्र, निलो वस्त्र, हरियो वस्त्र लगाएर काम गर्नु अति उपयुक्त शुभ मानिन्छ आजको लागि। र आज नरक चतुर्दशी आजको दिन हो। आज बिहान नरक चतुर्दशी र आज कुकुर तिहार पनि आज रहन गएको छ। र बेलुकाको समयमा लक्ष्मी पूजा, दीपमालिका, सुखरात्रि, निसी बार्ने, बिहान झिसमिसेमा तेल लगाएर नुहाउने आज नरक चतुर्दशी। तोरीको तेल शरीरमा लगाएर बिहान नदीहरूमा, तलाउमा गएर स्नान गर्नुको ठुलो महत्त्व रहेको छ। र त्यस्तै नरक चतुर्दशीको दिनमा विशेष गरेर भिजाएका मासहरू, बिमिरोहरू आदि लगेर पातमा राखेर विशेष गरेर यो नरक चतुर्दशीको दिनमा नदी किनारमा गएर पूजा गरिन्छ। हाम्रो संस्कार परम्परामा यस्तो विधान रहन गएको छ। यसरी आजको दिन कुकुर पूजाको पनि विशेष महत्त्व रहनेको छ। कुकुर भनेको पनि हामीहरूले कुकुरलाई पनि हामीहरूले पूजा गरेर सम्मान गर्दछौँ। कागलाई पनि यो हामीहरूले सम्मान गर्दछौँ। जसले काग र कुकुरलाई पनि गाली गर्दा पनि कुकुर भनेर गाली गरिन्छ, तर त्यसलाई पनि हाम्रो संस्कारले कति सम्मान, माला लगाएर, टीका लगाएर, मिठो खाना दिएर कति मान सम्मान गर्ने, यस्तो उदार संस्कार संस्कृति भएको हाम्रो यो परम्परा, यो अत्यन्त अनादिकालदेखि भगवानको अनादिकालदेखि चल्दै आएको यो सनातन धर्म भनेको यस्तो हो। र यसरी आजको दिन विशेष महत्त्वपूर्ण दिन हो। सुख रात्रि भनिएको छ। आज सायं रात्रिमा आज विशेष गरेर शुद्धता अपनाउने, पवित्र हुने र भगवानको जप पाठ पूजाको विशेष महत्त्व रहन गएको छ। म यसै बारेमा यहाँहरूलाई केही छिनपछि जानकारी गराउनेछु। आजको जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरामा। अब आजको लागि अन्य महत्त्वपूर्ण काम गर्नुको लागि आज के कस्तो दिन हो त भन्दा आजको दिन विशेष गरेर नयाँ काम भने नयाँ नगर्ने, तर पूजाआजाको लागि अति राम्रो दिन। आज तिथिका देवता भगवान शिवजी हुनुहुन्छ भने चतुर्दशीको दिनमा विशेष गरेर आज शिवरात्रिको रूपमा पनि आजको दिनलाई मानिन्छ। आजको दिन चतुर्दशी तिथिलाई आज महत्त्वपूर्ण तिथि, शिवजीको पूजाको लागि महत्त्वपूर्ण दिन हो। त्यस्तै देवीको मन्दिरको दर्शनको लागि पनि राम्रो दिन हो। भगवान नारायणको पूजा आराधनाको लागि पनि आजको दिन अति उत्तम, अति उत्तम राम्रो दिन हो। र आजको दिन सोमबार परेको हुनाले आज भगवानलाई दुध भोग लगाउने, कुनै नयाँ काम गर्दा दुध खाएर गर्ने, आज बेलपत्र पनि नटिप्ने, आज तुलसी पत्र पनि नटिप्नु भनिएको छ। आज शरीरमा तेल पनि लगाए राम्रो मानिन्छ आजको दिन, तर औँसीको दिन तेल लगाउनु त्यति उपयुक्त मानिँदैन। बारको हिसाबले लाए पनि औँसीमा नलगाउनु भनेको छ। औँसीको दिनमा आज बेलुकाको समयमा आफ्ना पितृको लागि पनि एउटा बत्ती बालिदिनुहोस् र आज झलमल्ल बत्ती बालेर चारैतिर रमाइलो उज्यालो झिलमिल झिलमिल गरेर भगवती महालक्ष्मीको दिव्य आराधना वन्दना गरिने यस्तो दिव्य दिन चलिरहेको छ। बेलुकाको समयमा आज नयाँ कपडा लगाउन सुरु नगर्ने, भगवानलाई नैवेद्यमा दुध भोग लगाउने, आज सेता फुल चन्दन अक्षताले भगवानको पूजाको विशेष महत्त्वपूर्ण आजको दिन रहन गएको छ। यसरी आजको दिनलाई महत्त्वपूर्ण काम गर्न आजको लागि अब यहाँहरूले विशेष गरेर आज कुनै महत्त्वपूर्ण काम गर्नै पर्यो, नगरी भने नितान्त आवश्यक पर्यो भने बिहान 7:31 देखि 8:57 राहुकाल रहनेछ। यो राहुकालको समयमा नयाँ काम प्रारम्भ नगर्नुहोला। अब आउनुहोस् आजको लागि भगवानलाई भोग लगाउनका लागि दुध नै आज भोग लगाउनु। यात्राको लागि भने आज दक्षिण दिशा यात्रा गर्दा सम्मुख चन्द्रमा हुने राम्रो मानिन्छ। पूर्व जाँदा सोमबार भए तापनि चन्द्रमा दाहिने हुने हुनाले आज पूर्व पनि जान सकिन्छ, तर दुध खाएर जानुहोला जानुपर्दा। र आज उत्तर र पश्चिमलाई साइत झुरेको दिन होइन, नगई भएन भने राम्रो बार बेला पारेर राम्रो साइत झुराएर काम गर्नु यहाँको लागि उपयुक्त हुनेछ। अब आउनुहोस् आजको लागि दिनभरिको बार बेला यस प्रकार रहेको छ। बिहान 6:06 देखि 7:32 आज अमृत बेला। 7:33 देखि 8:57 काल बेला। 8:58 देखि 10:22 शुभ बेला। 10:23 देखि 11:48 रोग बेला। 11:49 देखि 1:13 उद्वेग बेला। 1:14 देखि 2:39 चर बेला। 2:40 देखि 4:04 लाभ बेला। 4:05 देखि 5:30 अमृत बेला रहनेछ। आजको लागि विशेष महत्त्वपूर्ण जानकारी, यो भाइटिकाको विशेष महत्त्वपूर्ण टाइम भनेको समय भनेको 11:39 टीकाको शुभ साइत रहेको छ र टीका लगाउँदा चन्द्रमा पश्चिमतिर भएको हुनाले दाजुभाइहरू पश्चिम फर्केर बस्ने, दिदीबहिनीहरूले पूर्व फर्केर दाजुभाइलाई टीका लगाउने यस्तो दिव्य दिन रहन गएको छ। र अब 6 गते पर्न गएको यो भाइटिकाको दिव्य दिन, महत्त्वपूर्ण दिन रहन गएको छ र यो पश्चिम फर्केर टीका लगाउनुहोला, थाप्नुहोला दिदीबहिनीको हातबाट। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज लक्ष्मीजीको आज लक्ष्मी पूजाको दिव्य दिन आज रहेको छ। आज म यहाँहरूलाई केही पूजाको बारेमा पनि जानकारी गराउँछु। लक्ष्मी पूजाको दिनमा रातभरि जप गर्ने, पाठ गर्ने, पूजा गर्नुभयो भने त्यो वर्ष दिनभरिको लागि बडो आनन्द हुन्छ। अब के पाठ गर्ने, के जप गर्ने म यहाँहरूलाई सब सिकाउँछु। बेलुकाको समयमा शुद्ध हुने पवित्र वस्त्रहरू धारण गर्ने, नुहाइधुवाइ गरेर भगवतीको लक्ष्मीको मन्दिरमा गएर बत्तीहरू बालेर झलल्ल बनाएर लक्ष्मीलाई आराधना गर्ने, लक्ष्मीलाई नुहाइदिने र लक्ष्मी मातालाई राम्रो आसनमा, राम्रो सिंहासनमा राख्ने र भगवती लक्ष्मीलाई अत्यन्त राम्रा राम्रा कपडाहरू लगाइदिने, गरगहनाहरू लगाइदिने, राम्रा राम्रा फुलबत्तीहरूले फुलहरूले सजाउने, मालाहरूले सजाएर लक्ष्मीलाई विशेष पूजा गर्ने। लक्ष्मीलाई पूजा गर्दा विशेष गरेर सिद्ध लक्ष्मी, मोक्ष लक्ष्मी, जयलक्ष्मी, सरस्वती भनेर यी सबै लक्ष्मीहरूलाई सम्झिँदै फुल चढाउने, लाभा चढाउने, चन्दन चढाउने, अक्षता चढाउने, फुल चढाउने। विशेष गरेर लक्ष्मी पूजाको दिनमा अमला चढाइदिने, बिमिरो चढाउने, लक्ष्मी मातालाई विशेष गरेर कट्टु चढाउने, यस्तै लक्ष्मी मातालाई अनारहरू पनि चढाउने, राम्रा राम्रा केराहरू फलफुलहरू चढाउने, राम्रा मालाहरूले भगवतीलाई सिँगार्ने, झलझल झलझल बनाउने, भगवती महामाया जगदम्बा माता लक्ष्मीलाई दिव्य आनन्दसँग पूजा गर्ने, श्रद्धा भक्ति प्रेमले पूजा गर्नु, धूप दीप नैवेद्य गर्नु, चन्दनहरू चन्दन राम्रा राम्रा बास्ना आउने, मग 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 बसाउने, यस्ता चिजहरूले भगवती लक्ष्मीलाई पूजा गर्ने। र लक्ष्मीलाई पूजा गरिसकेपछि हजुरहरूले एउटा हल्दी गाँठ भन्छ त्यो चढाइदिने, कमलगट्टा चढाइदिने, त्यसपछि गएर कौडी चढाइदिने, कौडी पछि गएर गोमती चक्र राखिदिनु होला र अलिकति त्यो मसला पिस्ने खालको सौला दाना धनियाँ पनि अलिकति चढाइदिनु होला। र यो चढाएको धनियाँहरू यो सबै एउटा रातो कपडामा अथवा थैलीमा राखेर आफ्नो दराजमा लगेर राखिदिनु होला अथवा कुनै शुभ ठाउँमा मन्दिरमा लगेर एक वर्षसम्म राख्नु यो घरमा सह हुने राम्रो मानिन्छ। अब रात्रिमा भगवती लक्ष्मीलाई कसरी पूजा गर्ने यसबारेमा विशेष जानकारी, लक्ष्मीको पूजाको लागि अब के जप गर्ने, के पाठ गर्ने यसबारेमा। अब यो लक्ष्मी पूजाको दिनमा हजुरहरूले गोपाल सहस्र नाम पाठ गर्नुभयो भने पनि अनन्त फल प्राप्ति हुने दिव्य फल मिल्दछ। श्री सूक्त पाठ गर्नु पनि अति फल प्राप्ति हुन्छ। अब लक्ष्मी सूक्तहरू पाठ गर्ने अथवा त्यो सूक्तहरू पाठ गर्न जानिँदैन, सबैले संस्कृत पढिएको छैन भने के गर्ने त भन्दा आजकल त युट्युबमा पनि छ, पुस्तकहरू पनि पाइन्छन्, त्यो पनि हेरेर हजुरहरूले आफ्नो समयलाई त्यो दिनलाई दिव्य बनाउने, अखण्ड एउटा बत्ती बाल्ने, आफ्नो घरभित्र चाहिँ गाईको घिउको बत्ती बालिदिनु होला र बाहिर तुलसीको मठमा तिलको, शुद्ध तिलको तेलको बत्ती बाल्नुहोस्। अरूतिर जुन तेलले बाल्नु होला र राम्रोसँग भगवतीलाई दिव्य आनन्दसँग, अब मन्त्र आएन भने चिन्ता नलिनु, एउटा माला लिनु, ओम महालक्ष्मी नमः, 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 यो मन्त्र जप गर्नुहोला र भगवती लक्ष्मीलाई दिव्य आरती गर्नुहोला र फुलहरू चन्दनहरू वन्दनाहरू गरेर महालक्ष्मी मातालाई दिव्य आराधना गर्नु आजको लागि दिव्य फल प्राप्ति हुन्छ। ओम नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदाहस्ते महालक्ष्मी नमोस्तुते। आनन्दसँग सम्भव भए लक्ष्मीलाई कमलको फुल चढाइदिनु, राम्रो असली कमलको फुल चढाउनु, असली कमलको फुल नभए अर्का प्लास्टिकका चढाइदिनु, त्यो पनि भएन भने राम्रा राम्रा सयपत्रीका फुलहरू चढाइदिनु। हजुरहरूलाई कमलका फुल चाहिए असली भने पनि हजुरहरू सम्पर्क गर्नुहोला, हजुरहरूलाई उपलब्ध गराउन सकिन्छ। हस्त यहाँहरू सबैलाई मङ्गल होस्, लक्ष्मीको दिव्य कृपा बर्सिरहोस्। आजको लागि प्रस्तुत छ मेषादि 12 राशिको राशिफल।
मेष राशि,
समय अत्यन्त फलदायी तपाईँको दिन हो आज। आज विलासिताका सामग्रीहरू किनिने योग बनेको छ भने घर परिवारमा केही न केही शुभ काम बन्ने योग छ। प्रेम र मित्रताको बन्धन पनि कसिलो भएर जाला। आत्मीयजनसँग भेटघाट हुने योग देखिएको छ। भौतिक सुख सुविधाहरू पनि राम्रो बढेर आउने, महत्त्वपूर्ण कार्यहरू बन्ने खालको समय छ। समय राम्रो देखिएको छ। चारैतिरबाट यश कीर्तिमान सम्मान मिल्ने खालको समय हो। समय अति राम्रो छ। आज राम्रा राम्रा व्यक्तिसँग सङ्गत हुने, चारैतिरबाट राम्रा समाचार सुन्न पाइने, आज गरेको कामबाट उन्नति प्रगतिका बाटाहरू चारैतिर खुल्दै जानेछन् भने आजको दिन तपाईँको लागि धेरै फलदायी देखिएको छ। प्रेमी प्रेमिकाको लागि पनि समय राम्रो देखिएको छ। महत्त्वपूर्ण काम बन्दै जाने, आँटेका काममा सफलता मिल्ने, अध्ययन अध्यापन क्षेत्र पनि तपाईँको लागि उत्तम छ। चौतर्फी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता भगवान शिवजी, शुभ मन्त्र ओम नमः शिवाय।
वृष राशि,
समय आजको दिन तपाईँको लागि रमाइलो र उत्साहजनक दिन आज तपाईँको देखिन्छ। प्रियजनसँग भेटघाट हुने, सम्पर्क बढेर आउने, अतिथिको रूपमा सत्कार पाइने ग्रह योग छ। प्रेम र मित्रताको बन्धन अझ कसिलो भएर जाला। आफन्तको सहयोग पनि राम्रो देखिन्छ। उपहार आदिमा खर्च बढ्ने खालको देखिए तापनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। भौतिक सुख सुविधाहरू पनि बढेर आउने आजको दिन तपाईँको लागि धेरै राम्रो छ। तपाईँको राम्रो देखेर कसै कसैले हल्का ईर्ष्या डाहा पनि गर्न सक्छन्। त्यस्ता व्यक्तिसँग सजग भएर काम अगाडि बढ्नुहोला। आजको दिन तपाईँको लागि ग्रह राम्रो छ। बुध ग्रह राम्रो भएको हुनाले तपाईँको बोली वचनबाट राम्रो सफलता मिल्ने, विद्या बुद्धि कृति बढ्ने, आजको दिन तपाईँलाई ज्ञान प्राप्ति हुने योग पनि बनिरहेको छ भने नयाँ कार्यको योजना बन्दै जाला। राजनैतिक कार्यमा सफलता मिल्ने योग देखिएको छ। भाग्यले आज तपाईँलाई विभिन्न अवसरमा जुटाउँदै जुटाउँदै जानेछ। समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। आजको लागि शुभ मन्त्र हो महाकाल्यै नमः। शुभ देवता भगवती महाकाली। शुभ अङ्क 4।
मिथुन राशि,
आज कडा मेहनतपछि मात्रै केही कार्यमा परिणाम राम्रो आउने देखिन्छ। तपाईँको पछाडिबाट कुरा काट्नेहरू बढ्दै जालान्। पतिपत्नी बीचको समस्या पनि बल्झिन सक्छ। अनावश्यक झुट आरोप पनि आउने खालको समय छ। मन कुकर्म र गलत आचरणतिर पनि गहिरिएर जान सक्छ। समय त्यति भरपर्दो, त्यति राम्रा ग्रहहरू देखिएका छैनन्। खर्चिलो, झन्झटिलो र अप्ठ्यारो दिन तपाईँको देखिएको छ। समयले त्यति राम्रो साथ दिएको देखिँदैन। आज मन कुनै पनि काममा त्यति राम्रोसँग लागेको देखिन्न। आज ग्रह बिग्रिएको अवस्थामा तपाईँलाई अब्जस आउने, मन चञ्चल हुने, सोचेका काम पनि अलि भने जस्तो नहुने खालको ग्रह छ। घर परिवारमा पनि उल्झन देखा पर्ने देखिएको छ र आज सोचेका काम पनि रोकिने, जसलाई राम्रो गर्यो त्यही नराम्रो हुने र त्यस हुनाले आज हरेक काममा सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवान महाकाल र शुभ मन्त्र ओम महाकालाय नमः र त्यस्तै शुभ अङ्क तपाईँको रहेको छ 1।
कर्कट राशि,
शुभचिन्तकहरूको सहयोग मिल्ने तपाईँको समय चलिरहेको छ। आजको दिन तपाईँको परिस्थिति तपाईँको अनुकूल हुँदै जाला। तपाईँले तारिफ योग्य काम गर्नाले आज मान सम्मान मिल्ने खालको समय चलिरहेको छ। अध्ययनमा पनि आज तपाईँलाई राम्रो प्रगति उन्नतिको योग छ। गर्दै आएका व्यवसायमा पनि तपाईँलाई राम्रो फड्को मार्ने अवसर जुटिरहेको छ। मेहनतले तपाईँका ठुला ठुला महत्त्वपूर्ण काम बन्दै जानेछन् र तपाईँको आफ्नो अनुभवले पनि ज्ञान बढ्दै जाने। आजको दिन तपाईँको लागि उत्तम दिन हो। आज ठुला ठुला काम गर्ने खालको समय चलिरहेको छ। मङ्गल ग्रह राम्रो भएको हुनाले जग्गा जमिन काठहरू अथवा कल कारखानाबाट पनि लाभ मिल्ने खालको समय हो। कृषिजन्य उब्जाउबाट तपाईँलाई विशेष लाभ मिल्दै जाला भने आजको दिन तपाईँको लागि हरेक क्षेत्र तपाईँको लागि अनुकूल र राम्रो दिव्य दिन तपाईँको देखिएको छ। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको 9, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
सिंह राशि,
दैनिक ग्रह स्थिति अत्यन्त दिव्य देखिएको हुनाले आज तपाईँको मेहनतले तपाईँलाई उचाइमा पुर्याउँदै जानेछ। प्रयत्न गर्दा तपाईँका प्रतिस्पर्धीहरूलाई उछिन्न तपाईँ सफल हुनुहुनेछ। पेसातर्फ आम्दानी बढ्दै बढ्दै जाने योग बनेको छ भने आज राजनैतिक क्षेत्रमा पनि तपाईँको राम्रो वर्चस्व होला। आज शरीरले पनि आज साथ दिने, स्वास्थ्य लाभ राम्रो हुने योग बनेको छ। तपाईँका दैनिक ग्रह गोचर अत्यन्त उत्तम देखिएका हुनाले अध्ययन अध्यापन तपाईँले गर्दै आएका दैनिक काम कारोबार व्यवसाय होस्, देश विदेशका कामहरू हुन्, यी सबै कामबाट तपाईँलाई राम्रो प्रगति उन्नति तरक्की हुँदै जाने, मनमा हर्ष उमङ्ग उत्साह छाउँदै जाला। केही न केही राम्रा राम्रा काम बन्दै जाने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य फलदायी मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। चारैतिरबाट भाग्यले साथ दिँदै जाने, चौतर्फी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागेको छ ओम श्री परमात्मने नमः। शुभ देवता भगवान श्री कृष्ण, शुभ अङ्क 1।
कन्या राशि,
समय राम्रो देखिएको छ। आज तपाईँलाई राम्रै राम्रा कामले साथ दिँदै जानेछ। तपाईँका मनमा राम्रा राम्रा भावनाहरू जागृत हुने आजको दिनमा तपाईँको राम्रो विचारले राम्रो काम बन्ने योग बनिरहेको छ। जस कारणले गर्दा तपाईँलाई आजको दिन आफन्तको पनि पूर्ण सहयोग मिल्ने, सामाजिक पारिवारिक जीवनमा आज सम्बन्धमा आज मधुरता आउने योग बनिरहेको छ। आम्दानी पनि बढेर आउला, मनोरञ्जनपूर्ण भेटघाट हुने, समयले साथ दिएको हुनाले खुसियाली नै खुसियाली साटासाट गर्ने, आँटेका काम पुरा हुने, लक्ष्मी माताले दिव्य फल वर्षाउने दिन हो। भाग्य बलियो छ, जस कारणले तपाईँलाई आज भाग्यले साथ दिँदै जाने। चारैतिरबाट आज तपाईँको दिन उपलब्धि प्रगतिमूलक छ। घुमघाम गर्ने, मनोरञ्जनमा रमाउने, आत्मीयजनसँग भेटघाट्ने र राम्रै राम्रा अवसरले साथ दिँदाखेरि तपाईँले गरेको कामबाट पनि राम्रो नतिजा आउनेछ। समय राम्रो छ, जे गर्नुभएको छ त्यो काम तपाईँको लागि फलदायी र सफल हुने दिन देखिन्छ।
तुला राशि,
आजको दिन यहाँको लागि अत्यन्त दिव्य दिन हो। सोचेका आँटेका कामहरू पुरा हुँदै जाने, सामाजिक क्षेत्रमा राम्रो फड्को मार्ने योग देखिएको छ। चारैतिरबाट तपाईँलाई भाग्यले आज पूर्ण साथ दिँदै जाला। लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँको पाइला पाइलामा सफलता मिल्ने, आर्थिक उन्नति हुँदै जाने योग बनिरहेको छ भने तपाईँले गर्दै आएका व्यापार होस्, व्यवसाय होस्, कृषिजन्य काम हुन्, कुनै पनि कामबाट तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय हो। र आज सरकारी क्षेत्रमा पनि तपाईँको लागि आज अत्यन्त दिव्य दिन देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्दै जाने, भाग्यले आज तपाईँलाई पूर्ण साथ दिएको छ। आज गरिएका सम्पूर्ण कामबाट तपाईँलाई पूर्ण लाभ र सन्तोष मिल्ने खालको शुभ दिन आज यहाँको रहेको छ। र आजको लागि तपाईँको शुभ देवताको नाममा आज भगवान नारायण, शुभ अङ्क तपाईँको आज 4, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
वृश्चिक राशि,
आज साथीभाइहरूसँग सहयोग मिल्ने, हौसला मिल्ने खालको समय छ। तपाईँको इच्छा अनुसार समय बित्दै जानेछ। आँच मारेका काम पनि आज बन्दै जानेछन्। तपाईँको दिन शुभ फलदायी रहेको छ। काम बन्नुका साथै नयाँ कार्य थाल्ने होला। सामाजिक कार्यमा रुचि जाग्नेछ भने व्यापार व्यवसाय पनि फलदायी हुने, शैक्षिक क्षेत्रमा विशेष लाभ मिल्ने देखिन्छ भने प्रेम सम्बन्ध कसिलो हुनेछ। परिवारमा सुख सन्तोष छाउने दिन छ। समय अति राम्रो देखिएको छ। नयाँ ठाउँ घुम्ने योजना पनि आज सफल हुनेछ। आफ्नो काममा राम्रो तरक्की उन्नति प्रगति हुने व्यवसाय दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि अति राम्रो छ। अचल सम्पत्ति प्राप्ति हुने, थिर सम्पत्ति पनि लाभ मिल्ने अथवा चर सम्पत्ति पनि मिल्ने, आफन्तको सहयोग मिल्ने, कुनै न कुनै राम्रा कामहरू बन्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शरीर फुर्तिलो, चङ्गा र उत्साहित हुने, सोचेका काम पुरा हुने आजको दिन तपाईँको लागि दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। शुभ देवता हनुमानजी, शुभ मन्त्र हनुमते नमः। शुभ अङ्क तपाईँको लागि आज 8।
धनु राशि,
समय अनुकूल चलिरहेको छ। दशमी मनस्य शीतम आज भाग्यले साथ दिने दिन हो तपाईँको। आज प्रयासले तपाईँलाई राम्रो उच्च पदमा पुर्याउने खालको समय देखिएको छ। आजको दिन दैनिक ग्रह गोचर तपाईँको लागि अति उत्तम देखिएको छ। प्रतिस्पर्धीहरू पछाडि हट्दै जालान् र काम गर्नमा उत्साह जागेर आउला। व्यापारमा राम्रो आम्दानी हुने खालको समय छ। प्रियजनसँग रमाइलो भेटघाट हुने, मेहनतले गर्दा राम्रै उपलब्धि हासिल होला। रमाइलो शैक्षिक तथा व्यावसायिक दृष्टिकोणले पनि भ्रमण हुने योग देखिएको छ। आजको दिन मिठो मिठो भोजनको सुखद अवसर पनि मिल्ला। आजको दिन दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो देखिएको हुनाले मेहनत र परिश्रममा विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समयले आजको दिन तपाईँलाई पूर्ण साथ दिँदै जानेछ, जस कारणले तपाईँको लागि आज गरेका कामबाट दिगो लाभ फाइदा हुने, सबैले तपाईँलाई विश्वास गर्ने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि 4।
मकर राशि,
आजको दिन तपाईँको लागि विभिन्न अवसरहरू प्राप्त गरे पनि तर उतार र चढाव भने भइ नै रहला। आजको दिन तपाईँको लागि ठुला ठुला काम गर्ने आँट हिम्मत बनाए पनि तपाईँको कार्यको बीचबीचमा हल्का समस्या आउन सक्छ। यसबाट बच्नको लागि तपाईँले हनुमानजीको आराधना गर्दै अगाडि बढ्नुहोस्, कसैसँग नहट्नुहोस्, आफ्नो आत्मबल दृढ बनाएर बोल्दाखेरि धैर्य भएर बोल्नुहोस्, विचार पुऱ्याएर बोल्नुहोस्, काम गर्दा पनि ध्यान दिएर बोल्नुभयो भने अवश्य नै तपाईँको दिन आज सफल हुनेछ। आँटेका कामहरूमा पुरा हुनको लागि तपाईँले आज मेहनत अधिक गर्नुभयो भने तपाईँले मेहनतले नै आज तपाईँलाई सफलता हात पर्ने खालको दैनिक ग्रह छ। र आजको दिन कतै कतै त राम्रै काम पनि भन्ने, तर कुनै कुनै काममा कसैले धोका पनि दिन सक्ने खालको समय हो। समय मध्यम छ, जस कारणले गर्दा तपाईँको मेहनतमा भर पर्नेछ। जति मेहनत गर्नुहुन्छ त्यति नै शुभ फल प्राप्ति हुने दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको आज रहेको छ 2।
कुम्भ राशि,
समय आजको दिन तपाईँको लागि भने निकै परिश्रम गर्नुपर्ने खालको समय छ। शत्रुहरूको चुनौतीको सामना गर्दै अगाडि बढ्नु पर्ला। केही बाध्यात्मक काममा जुट्नुपर्ने देखिए तापनि प्रयत्न गर्दा भने राम्रै फल प्राप्ति हुने दिन हो, तर मेहनत चाहिँ निकै परिश्रम गर्नुपर्ने देखिन्छ। सवारी साधनको प्रयोग गर्दा पनि सावधानीपूर्वक चलाउनुहोला। यात्रामा केही समस्या आउन सक्छ। आजको दिन स्वास्थ्य सम्बन्धी पनि विचार पुर्याउनु। आज खानपान आहार विहारमा लेनदेनमा पनि ध्यान दिनुपर्ने समय हो। समयले कसै कसैलाई आजको दिन अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न पनि बेर लाग्दैन। जसलाई विश्वास गर्यो त्यसैबाट घात हुने, मन चञ्चल चञ्चल भइरहने, कार्यमा केही अस्तव्यस्त हुने खालको समय छ। समय त्यति राम्रो देखिएको छैन। अरूले ईर्ष्या द्वेष गर्ने, तपाईँको राम्रो देख्न नसक्ने मात्रै आज तपाईँको ग्रह स्थितिले देखाएको छ। र आजको लागि शत्रु नाश होस् भन्नुको निमित्त श्री बगलामुखी देव्यै नमः मन्त्र जप गर्नु। र आजको लागि शुभ देवता बगलामुखी, शुभ अङ्क तपाईँको रहन गएको छ आज 9।
मीन राशि,
समय तपाईँको लागि आजको दिन राम्रो दिन हो। आज आफन्तजनबाट तपाईँलाई पूर्ण लाभ मिल्ने देखिएको छ। आज धर्म कर्ममा लाभ मिल्ने, पशु चौपायाबाट लाभ मिल्ने, विविध रत्न तथा धातुजन्य वस्तुबाट व्यवसायबाट तपाईँलाई अत्यन्त फाइदा हुने खालको समय देखिएको छ। समय अति राम्रो देखिएको छ। धार्मिक अभिरुचि पनि बढेर आउने, तीर्थयात्राको पनि योग छ भने पतिपत्नी बीचको ममता पनि बढ्दै जानेले आपसी सद्भाव बढ्दै जाला। नोकरीमा प्रशस्तै तपाईँलाई धन प्रशस्तै मान लाभ मिल्ने योग छ भने आजको दिन गरिएका सबै काम तपाईँको लागि अनुकूल देखिएको छ। आज राजनैतिक क्षेत्रबाट पनि फाइदा पुग्ला। हरेक क्षेत्र तपाईँको लागि अनुकूल देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने, सोची आँटेका कामहरू सबै सफल हुने दैनिक ग्रह गोचर तपाईँको लागि अति उत्तम आज तपाईँको ग्रह देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ सेतो। शुभ देवता भगवान हनुमानजी, शुभ मन्त्र तपाईँको लागि ओम हम हनुमते नमः। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्।
आज पर्न गएको यहाँको जन्मदिनको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 4 गते मंगलबारको दिन भोलि औँसी तिथि रहेको छ। भोलि विशेष गरेर औँसी दर्श श्राद्ध भनिएको छ। भोलि हलो बार्ने दिन हो। भोलि यो औँसी भोलि सकिन्छ, दिउँसै सकिन्छ। दिउँसो 4:29 बेलुका औँसी सकिएर प्रतिपदा तिथि भोलि लाग्नेछ। र त्यस्तै भोलिको दिन भने दर्श श्राद्ध र एक दिन कुनै पनि चिज छैनन्। र त्यस्तै 5 गतेको दिनमा बुधबारको दिनमा गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा, मह पूजा, बलि पूजा रहन गएको छ। हवस् त यहाँहरू सबैको जय हो, सबैको मङ्गल हो, सबैको घरमा लक्ष्मीले वास गरून्, लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष बरसाउन।